सम्पूर्ण यहाँहरूमा नमस्कार। म ज्योतिष आनन्द सुवेदी र आज फेरि म तपाईँहरूको माझमा चाहिँ हस्तरेखा सम्बन्धी एउटा सानो जानकारी लिएर आएको छु। र आजको जानकारी रहेको छ हातमा कस्तो रेखा भएको खण्डमा चाहिँ कुन व्यक्ति कलाकार हुन सक्ने, सङ्गीतकार हुन सक्ने, फाइटर अथवा डान्सर। हजुर, कला सम्बन्धी जोडिएका हर चिजहरू चाहिँ तपाईँको हस्तरेखाबाटै थाहा हुन्छ। र यो भिडियो हेरिसकेपछि हजुरहरूले पनि आफ्नो हातको रेखा हेरेर चाहिँ तपाईँमा चाहिँ कला सम्बन्धीको कुन क्षेत्रमा चाहिँ हजुरलाई चाहिँ फलिफाप छ, राम्रो हुन्छ, यो सम्बन्धी जानकारी चाहिँ हजुर आफैले पनि अब लिन सक्नुहुन्छ। र यो जानकारी लिनुभन्दा अगाडि चाहिँ यदि तपाईँहरूले यो मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन भने चाहिँ सबभन्दा पहिला यसलाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। र आजको जानकारी रहेको छ कुन व्यक्तिलाई कला क्षेत्रमा चाहिँ राम्रो हुने। हजुर, यो चित्रमा चाहिँ हजुरले पहिला ध्यान दिएर हेर्नुहोला। सर्वप्रथम त कलाकार हुनको लागि चाहिँ अथवा कुनै पनि कलाकारहरूको हतकलामा हजुरले चाहिँ याद गर्नुहोला, सफल कलाकारहरूलाई चाहिँ उनीहरूको हात भनेको तपाईँको जुन अवस्था यो औँलाहरू छ, यो औँलाहरू पनि अलिकति तपाईँको चाहिँ सिधा र अरू व्यक्तिको भन्दा पनि अलिकति केही लामो खालको। अनि तपाईँको जुन यतापट्टि यो तलपट्टिको भाग छ, यो भाग पनि अलिकति रूपमा केही हल्का लाम्चो टाइपको हुन्छ। हजुर, कलाकार हुनको लागि चाहिँ सबभन्दा पहिलो कुरा तपाईँ यो कुरा चाहिँ अनिवार्य हुनुपर्ने हुन्छ, अलिकति हात चाहिँ लामो प्रकारको। र अनि यो सबको साथसाथै यदि अब कुनै पनि व्यक्तिको हातमा अथवा हजुरको हातमा जुन यो चन्द्रमाको भाग छ, जुन यो यदि चन्द्रमाको भाग तपाईँको प्रष्ट रूपमा सफा छ, राम्रो छ भने चाहिँ अनि तपाईँको यो भागमा यदि कुनै पनि त्यस्तो किरमेटहरू चाहिँ छैन भने चाहिँ त्यो व्यक्ति भनेको तपाईँको आर्टमा उसलाई एकदमै सफलता मिल्नेछ चित्रकारमा। अनि तपाईँको त्यस्तो खालको चाहिँ व्यक्तिले चाहिँ तपाईँको चाहिँ चित्रकारबाट उसले चाहिँ एकदमै नाम कमाउनेछ। हजुर, अनि त्यसको लागि चाहिँ तपाईँको जुन यो चन्द्रमाको भाग छ, यो चाहिँ एकदमै यो भागमा तपाईँको किरमेट भएको रेखाहरू चाहिँ हुनु भएन यसमा चाहिँ। र यदि तपाईँको अब यो चन्द्रमाको क्षेत्र यदि राम्रो छ भने चाहिँ यो खालको व्यक्तिले जुन के अरे बनाएको आर्ट्सहरू हुन्छ, चित्रहरू हुन्छ, त्यो चित्र तपाईँको वर्ल्ड फेमस पनि भइदिन्छ। त्यो व्यक्तिले बनाएको चित्रहरू एकदमै तपाईँको चाहिँ प्रख्यात हुने, सबैलाई थाहा हुने हुन्छ। हजुर, र त्यसै गरी यदि अब कुनै पनि व्यक्तिको चाहिँ तपाईँको बुधको रेखा, बुधको एरिया भनेको तपाईँको चाहिँ यो एरिया हुन्छ, यो भागलाई भनिन्छ बुधको एरिया। हजुर, र यदि अब कुनै पनि व्यक्तिको हातमा चाहिँ तपाईँको बुध रेखा तपाईँको एकदमै गहिरो छ, स्पष्ट छ र त्यो रेखा तपाईँको चाहिँ त्यो रेखा चाहिँ आफ्नै क्षेत्रमा, बुध क्षेत्रमा तपाईँको त्यसरी आएको छ भने चाहिँ त्यो व्यक्तिले तपाईँको सङ्गीतको लाइनमा, सङ्गीत क्षेत्रमा चाहिँ उसले निकै नै नाम कमाइदिन्छ उसले, र तपाईँको सङ्गीतबाटै ऊ चाहिँ प्रख्यात पनि हुन्छ। र सङ्गीतको साथसाथै यस्तो खालको व्यक्तिले चाहिँ तपाईँको सपोज कुनै पनि कार्यक्रमहरूमा, स्टेजहरूमा चाहिँ उसले चाहिँ एकदमै जुन उसले गाएको गीतहरू हुन्छ, उसले दिएको सङ्गीतहरू हुन्छ, त्यो सुनेर सबै दर्शकहरू एकदमै अचम्म हुने, एकदम तपाईँको चाहिँ धेरैभन्दा धेरै आकर्षित हुने। हजुर, जुन व्यक्तिको बुध रेखा तपाईँको स्पष्ट रूपमा तपाईँको यसरी चाहिँ चकिलो भएर बुधकै उसमा गएर टुङ्गेको छ भने चाहिँ त्यो व्यक्ति भनेको तपाईँको सङ्गीत र गायन क्षेत्रबाट त उसले नाम कमाउनेछ उसले। हजुर, सङ्गीत पनि गायन पनि। र अनि साथै तपाईँको यस्तो खालको सङ्गीतकारले, यस्तो खालको चाहिँ व्यक्तिले जुन गाएका गानाहरू हुन्छन्, गीतहरू हुन्छन्, त्यो गीत तपाईँको सुनिसकेपछि सुनिराख्न मन लगाइराख्ने खालको हुन्छ। र उनीहरूले चाहिँ जुन गाएका, जुन रचेका सङ्गीतहरू हुन्छन्, गीतहरू हुन्छन्, तपाईँको त्यो सङ्गीत त्यो गीत भनेको जस सदा बाहिरै उनीहरूको चाहिँ चलिराख्ने खालको हुन्छ। र त्यसै गरी तपाईँको जुन यो भाग छ, तपाईँको यो भाग भने चाहिँ यसलाई तपाईँको शुक्रको एरिया। र यदि कुनै पनि व्यक्तिको हातमा तपाईँको जुन यो शुक्रको भाग छ, यो भाग तपाईँको एकदमै चकिलो टाइपको अथवा एकदमै बढी कमलो टाइपको छ र तपाईँको यो भागमा यति भागमा तपाईँको कुनै पनि त्यस्तो केरमेट खालको चाहिँ रेखाहरू तपाईँको छैन भने चाहिँ त्यो व्यक्ति भनेको तपाईँको नृत्यमा एकदमै ऊ चाहिँ निपुण हुन्छ डान्समा। र यस्तो खालको व्यक्तिले तपाईँको चाहिँ डान्सबाट उसले एकदमै नाम कमाउने हुन्छ, नाम पनि कमाउँछ, तपाईँको नामको साथसाथै उसले चाहिँ धन पनि कमाउने योग हुन्छ। यदि तपाईँको यो शुक्रको भाग तपाईँको एकदमै प्रष्ट रूपमा तपाईँको यो चाहिँ क्लियर छ भने, राम्रो छ भने चाहिँ। हजुर हजुर। र अब त्यसै गरी तपाईँको जुन यो भाग छ, तपाईँको यो भाग हुन्छ तपाईँको सूर्यको भाग। हजुर, सूर्य यो भाग चाहिँ। र यदि कुनै पनि व्यक्तिको हातमा तपाईँको भाग्यरेखा एकदमै तपाईँको चम्किलो छ, एकदमै गहिरो छ, प्रष्ट छ र त्यही तपाईँको भाग्यरेखाबाट चाहिँ तपाईँको चाहिँ यसरी जस्तो यो जुन भाग्यरेखा तपाईँको यो भयो, यदि कुनै पनि व्यक्तिको हातमा यदि भाग्यरेखा तपाईँको चम्किलो छ, गहिरो छ र त्यही भाग्यरेखाको कुनै पनि भागहरूबाट तपाईँको अर्को एउटा तपाईँको रेखा आएर त्यो रेखा तपाईँको सूर्यपट्टि चाहिँ गएको छ भने चाहिँ त्यो व्यक्ति भनेको आफ्नो कलामा तपाईँको निपुण ऊ त हुन्छ नै र आफ्नो क्षेत्रमा आफ्नो कलामा चाहिँ ऊ तपाईँको एकदमै निपुण हुनुको साथसाथै त्यो व्यक्ति भनेको देश विदेशमा पनि उसले एकदमै नाम चम्काउँछ। उसले आफ्नो देशमा मात्रै होइन कि उसले तपाईँको त्यो व्यक्तिले तपाईँको विदेशबाट पनि उसले एकदम नाम कमाउने, एकदम ख्याति प्राप्त हुने र उसको नाम चाहिँ जस चारैतिर उसको नाम चाहिँ फैलिन्छ। हजुर, यो थियो आजको लागि चाहिँ तपाईँहरूको लागि एउटा सानो कला क्षेत्र सम्बन्धीको हस्तरेखाबाट चाहिँ सानो जानकारी। र साथसाथै यसै गरी तपाईँहरू चाहिँ हस्तरेखा सम्बन्धी सम्पूर्ण कुराको चाहिँ जानकारी लिन चाहनुहुन्छ भने चाहिँ यो मेरो च्यानललाई सब्सक्राइब गरी के अरे यो च्यानलको बेल आइकन दबाउन चाहिँ नभुलिदिनु होला। आजको लागि चाहिँ यति नै थियो। हस्त, धन्यवाद।